प्रतिनिधि सभामा यति बेला रमिता छ। प्रधानमन्त्री बोल्दै बोल्दैनन्, विपक्षी दल बोलेरै थाक्दैनन्। बोल्ने मात्र कहाँ हो र, कुर्सीमै बस्दैनन्, सभामुखको बोली सुन्दैनन्। हो, संसदको दृश्यले फेरि एकपटक नेपालको संसदीय संस्कृतिमाथि गम्भीर प्रश्न उठाएको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनुपर्ने दिन संसद नारा, अवरोध र शक्ति प्रदर्शनको अखडा बन्न पुग्यो। प्रधानमन्त्रीले स्वयं प्रस्तुत गर्नुपर्ने विषय अर्थमन्त्री मार्फत अघि बढाउन खोजिएपछि विपक्षी दल आक्रोशित हुनु स्वाभाविक थियो। तर त्यसपछि देखिएको व्यवहारले सत्ता पक्ष र प्रतिपक्ष दुवैको राजनीतिक परिपक्वतामाथि प्रश्न खडा गरेको छ। संसद केवल बहुमतको बलमा चल्ने थलो होइन, उत्तरदायित्व र जवाफदेहिताको सर्वोच्च मञ्च हो। नीति तथा कार्यक्रम सरकारको वार्षिक राजनीतिक दिशा हो। त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्नु केवल परम्परा होइन, संसदीय जिम्मेवारी पनि हो। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्री अनुपस्थित रहेर नीति तथा कार्यक्रम माथिको छलफल अघि बढाउने अभ्यास छैन। संविधानले प्रधानमन्त्री र मन्त्री परिषद संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुने स्पष्ट व्यवस्था गरेको छ। त्यसैले प्रधानमन्त्रीको उपस्थिति माग्नु विपक्षीको अस्वाभाविक आग्रह होइन, तर विपक्षी दलले पनि आफ्नो भूमिकाको मर्यादा सम्झनुपर्छ। संसदमा असहमति राख्ने अधिकार लोकतन्त्रको सुन्दर पक्ष हो, तर लगातार नाराबाजी, बैठक अवरोध र आक्रोशपूर्ण व्यवहारले जनतामा राजनीतिक प्रणालीप्रति वितृष्णा बढाउँछ। पाखुरा सुर्किने, आक्रोशमा बैठक बहिष्कार गर्ने वा हरेक विषयलाई टकरावमा बदल्ने प्रवृत्तिले संसदीय गरिमा कमजोर बनाउँछ। प्रतिपक्षको दायित्व सरकारलाई खबरदारी गर्नु हो, संसदलाई बन्धक बनाउनु होइन।
भनिन्छ संसद प्रतिपक्षको हो, तर सत्तापक्षको व्यवहार पनि उत्तिकै आलोचना योग्य देखियो। प्रधानमन्त्री अनुपस्थित हुँदा पेलेरै भए पनि बैठक अघि बढाउनु पर्ने मानसिकता संसदीय मूल्य विपरीत छ। संसद संख्या बलले मात्र होइन, सहमति र संवादले चल्छ। सभामुखले समेत समयमै स्पष्ट र दृढ रुलिङ गर्न नसक्दा अन्यल झन बढेको देखियो। जनताले संसदबाट समाधान खोजिरहेका छन्, तमासा होइन। देश आर्थिक सङ्कट, बेरोजगारी, शिक्षा, स्वास्थ्य र सुशासनका चुनौतीसँग जुधिरहेका बेला संसदभित्रको अनावश्यक शक्ति प्रदर्शनले जनताको विश्वास कमजोर बनाउँछ। लोकतन्त्रको सुन्दरता संवाद, धैर्य र जिम्मेवारीमा हुन्छ, उत्तेजना र जिद्दीमा होइन। त्यसैले अब सरकार र विपक्षी दुवै पक्ष लचक हुनै पर्छ। प्रधानमन्त्रीले संसदप्रति आफ्नो उत्तरदायित्व निर्वाह गर्दै उपस्थित हुनुपर्छ भने विपक्षीले पनि अवरोधलाई अन्तिम अस्त्र बनाउने प्रवृत्ति त्याग्नुपर्छ। जनताका समस्यामाथि बहस गर्नुपर्ने संसदलाई राजनीतिक अभिनयको मञ्च बनाउने गल्ती अब कसैले दोहोर्याउनु हुँदैन। आजको बैठक दुई पटकसम्म बसेर स्थगित भयो। अर्थमन्त्रीले नीति तथा कार्यक्रम पेश त गरे, छलफल हुन पाएन। अबको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनुको अर्को विकल्प देखिँदैन। बहुमत र सत्ताको दम्भ त्याग्न नसके भविष्यमा के होला भनेर पनि हेक्का राख्नु जरुरी देखिन्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री अनुपस्थित भएपछि विपक्षी दलको विरोध, नीतिगत बहसबाट भागेको आरोप, भोलिको बैठकमा बालेन उपस्थित हुने।
सबैभन्दा ठूलो दल रासोपाले पहिलो पटक महाधिवेशन गर्दै सभापति रविको निर्वाचन क्षेत्रमा गर्ने गरी असारका लागि तोकियो मिति, 2500 प्रतिनिधि सहभागी हुने।
सरकार र निजी क्षेत्रबीच विश्वासको वातावरण बन्न सकेन। अनुसन्धानका नाममा पक्राउको श्रृङ्खलाले व्यवसायीहरू सशङ्कित, ढुक्क भएर काम गर्न सत्तापक्षको आग्रह।
एक दशकपछि अमेरिकी राष्ट्रपतिको चीन भ्रमण, इरान युद्धका कारण कमजोर भएको शक्ति र प्रतिष्ठालाई पुनः सुधार गर्ने ट्रम्पको रणनीति।
र काठमाडौँमा जारी विश्वकप लिग 2 श्रृङ्खलामा नेपाल दबावमा, सबैभन्दा कम खेलमा 150 ओडीआई विकेट बनाउने नयाँ कीर्तिमान नजिक सन्दीप लामिछाने।
विपक्षी सांसदहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा माग गरेका हुन्। प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध गरेका हुन्। विपक्षीहरूले संसदमा प्रधानमन्त्रीको खोजी गर्दै विरोध गरेका हुन्। सभामुखले प्रधानमन्त्रीसँग सल्लाह गर्ने आश्वासन दिए पनि विपक्षीले मानेनन्।
बुधबार प्रतिनिधि सभाको बैठक निकै तनावग्रस्त बन्यो। बुधबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रम छलफलको लागि पेश गर्ने कार्यसूची थियो। तर कार्यसूची फेरेर सभामुख डोलप्रसाद अर्यालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समय दिएपछि विपक्षीहरू तर्किएर प्रधानमन्त्रीको राजीनामा माग गर्दै उभिएर नारा लगाए।
मान्य सदस्यहरू।
सभामुख अर्यालले पटक पटक विपक्षी सांसदहरूलाई संसदको नियमावली सम्झाउने प्रयास गरे, तर विपक्षीको आक्रोश शान्त भएन। बरु रासपाका सांसद खगेन्द्र सुनारले प्रतिकार गर्ने शैलीमा पाखुरा सुर्केपछि उनकै दलका सांसदहरूले सम्झाएर कुर्सीमा बसाउनु परेको थियो। विपक्षी श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ आक्रोशित भएर बाहिर निस्किएपछि श्रम संस्कृति पार्टीले बैठक नै बहिष्कार गर्यो। सभामुख अर्यालले पटक पटक आग्रह गरेपछि र विपक्षी दलतर्फबाट नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले तत्काललाई संसदको काम कारबाही अगाडि बढ्न दिने तर अर्को बैठकमा प्रधानमन्त्री अनुपस्थित भए बैठक बहिष्कार गर्ने बताए।
अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो।
काङ्ग्रेसको प्रस्तावलाई अन्य दलले मानेनन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाले एउटै स्वरमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गरे।
संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?
विपक्षीले प्रधानमन्त्रीको उपस्थिति बिना नीति तथा कार्यक्रममाथि छलफल प्रक्रिया अघि बढ्न नदिने अडाल दिएपछि रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको बचाउ गर्दै पेलेरै भए पनि संसद बैठक अघि बढाउन सभामुखलाई आग्रह गरेका थिए।
कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसपछि संसद केही शान्त त बन्यो, तर फेरि विपक्षी दलका सांसदहरू उठे। सभामुखले पटक पटक आग्रह गर्दा पनि सांसदहरू नबसेपछि संसदको बैठक नै प्रभावित भयो। दोस्रो पटक बसेको बैठकमा पनि उही दृश्य दोहोरियो। विपक्षी दलहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्नुपर्ने माग गरिरहे भने सभामुखले सल्लाह गर्ने जवाफ दिए।
तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय।
यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला।
संसदीय व्यवस्थामा सांसदहरू सदनप्रति जिम्मेवार हुनुपर्छ। प्रधानमन्त्री र मन्त्रीहरू त सकेसम्म हरेक बैठकमा उपस्थित हुनुपर्छ। सांसदले उठाएका जनताका समस्या सुन्नुपर्छ र समस्या समाधानका लागि काम गर्नुपर्छ। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा जवाब नदिएको रेकर्ड छैन। संविधानको धारा 76मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। उक्त धाराको उपधारा 10मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुनेछन् भनिएको छ। बाध्यात्मक व्यवस्था नभए पनि उत्तरदायी भन्ने शब्द आफैमा गहकिलो छ। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम छलफलका लागि प्रतिनिधि सभामा पेश गरिएको छ। बुधबार बसेको सभाको दोस्रो बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। सभामुख डीपी अर्यालले प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदै गर्दा विपक्षी दलका सांसदहरूले उठेर विरोध गरिरहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सोही कार्यक्रमलाई निर्णयार्थ अघि बढाउन र सदनमा विस्तृत बहसका लागि अर्थमन्त्रीले प्रस्ताव राखेसँगै छलफलको प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएको भन्दै विपक्षी दलहरूले विरोधलाई निरन्तरता दिएपछि बुधबार छलफल अघि बढ्न सकेन। दोस्रो र तेस्रो बैठकमा पनि विपक्षीले अवरोध राखेपछि स्थगित भएको छ।
सङ्ख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदनमा प्रधानमन्त्रीको उपस्थिति र जवाफ
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु।
आज दिनभरिको विवादपछि प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थित हुन तयार भएका छन्। सभामुख अर्यालले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा उठेका प्रश्नको जवाफ दिने दिन तोकेका छन्। प्रधानमन्त्रीबाट जवाफ दिनका लागि वैशाख 31 गतेको दिन तोकेको अर्यालले जानकारी गराएका हुन्। सरकारको नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभाका 19 जना सांसदहरूले विभिन्न बुँदामा विमति र सुधारको माग गर्दै 8वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। दर्ता भएका संशोधन प्रस्तावहरू र नीति तथा कार्यक्रमका प्राथमिकतामाथि अब सांसदहरूले धारणा राख्नेछन्।
प्रतिनिधि सभामा सत्तापक्ष र विपक्षी दलबीच जुहारी चलेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस तथा नेकपा एमालेका सांसदहरू आम्ने सामने भएका हुन्। एकअर्काका अभिव्यक्तिलाई लिएर उनीहरू संसदमै सवाल जवाफमा उत्रिएका हुन्। सभामुखले एकजना सांसदको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन नै दिएका छन्। न्यायाधीशहरूबारे राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको टिप्पणीमा नेपाली कंग्रेसले आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सर्वोच्च अदालतको न्यायाधीश भएर व्यापारिक घरानाका कार्यक्रममा जाने दुई तिहाईको सरकारलाई ललकारने भन्दै प्रश्न गरेका थिए।
तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु।
बुधबार कंग्रेसका सचेतक निष्कल राईले आपत्ति जनाएका हुन्। उनले संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भनेको बताउँदै महाभियोग लगाएको अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख भएको जिकिर गरे।
सम्माननीय सभामुख महोदय, संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नु।
मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले रासोपाले चुनाव जित्नुको पछाडि प्रविधिको प्रयोग भएको बताएका थिए। अराजकहरूको भिड जस्ता शब्द प्रयोग गरेका थिए। नेपाली सेना देश जल्दा मौन बसेको टिप्पणी गरेका थिए। यो विषयमा मंगलबार नै रासोपाका सांसदले आपत्ति जनाएका थिए।
सम्माननीय सभामुख महोदय, राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीहरूप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो?
बुधबार पनि रासोपाका सांसद मनेश खनालले सभामुखको ध्यानाकर्षण गरे। बादलका अभिव्यक्ति संसदीय रेकर्डमा राख्दा भविष्यमा गलत रेकर्ड गरिरहने भएकाले हटाउनु पर्ने माग गरे।
यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ, ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयो।
एमालेका प्रमुख सचेतक एन महरले बादलको अभिव्यक्तिको बचाउ गर्दै प्रतिवादन गर्न खोजेका थिए। सभामुखले नियमावलीको कुन नियम अनुसार नियमापत्ति भनेर सोधे। आफूले रासोपा सांसद मनिष खनालले बोलेको विषयमा प्रतिवाद गर्न पाऊ भनेर समय मागे, तर सभामुखले बोल्न समय दिएनन्। बरु रासोपा सांसद मनिष खनालले माग गरे अनुसार एमाले नेता बादलले बोलेको अभिव्यक्ति हटाउन संसद सचिवालयलाई रुलिङ गरे। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ विपरीत बादलले बोलेको भन्दै त्यस्ता विषयहरू संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरेका हुन्।
सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो, र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु।
प्रतिनिधि सभा नियमावलीको नियम 21 मा छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू छन्, जसलाई छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्दछ। जसअनुसार सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने हुन्छ। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भनिएको छ। संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने विषय पनि छ। साथै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने प्रावधान छ। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने विषय पनि नियमावलीमा छ।
संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो पटक महाधिवेशन गर्ने भएको छ। रासोपाले असार 7 देखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्ने निर्णय गरेको हो। सभापति रवि लामिछानेको नेतृत्वमा महाधिवेशन मूल आयोजक समिति गठन गरेको छ। त्यसैगरी रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सभापतिको नेतृत्वमा मूल आयोजक समिति गठन भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासपा केन्द्रीय कार्य समिति बैठकले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा।
गर्ने निर्णय गरेको रासोपा नेता प्रकाश चन्द्र परिवारले जानकारी दिए। बैठकमा पार्टी सभापति रवि लामिछानेले महाधिवेशन सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। महाधिवेशनको मिति तय भएसँगै पार्टी केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण भएको छ।
प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति।
केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेको छ। महाधिवेशनमा 77वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता हुने अनुमान गरिएको छ। त्यसैगरी बैठकले जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी प्रदेश, 28 गते मध्य प्रदेश, 20 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको महाधिवेशन हुनेछ। त्यस्तै पालिका अधिवेशन पनि आयोजना गर्ने तयारी भएको छ। पालिका अधिवेशन हुन नसकेको खण्डमा अहिलेको पालिका संयोजक नै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको छ। सभापति लामिछानेको संयोजकत्वमा महाधिवेशन आयोजक मूल समारोह समिति गठन गरेको छ।
31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ।
रासोपाले महामन्त्री भूपदेव शाहको संयोजकत्वमा एकता समायोजन समिति गठन गरेको छ। समितिको सदस्यहरूमा विष्णु पुरुष श्रेष्ठ, रामकृष्ण भट्टराई लगायत रहेका छन्। बैठकले समायोजन सम्बन्धी मस्यौदा पेश गर्न जेठ 10 गतेको समय सीमा तोकेको छ। रासोपाले फागुनमा भएको निर्वाचन अघि विवेकशील साझा, थारूहट, थारूवान, बालेन शाह समूह र विभिन्न जेनजी समूहसँग एकता गरेको थियो। त्यसैगरी रासोपाले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा विधान संशोधन समिति विस्तार गरेको छ। समितिको सदस्यमा सचिवालय सदस्य गणेश पराजुली, केन्द्रीय सदस्य डाक्टर चन्दा कार्की, प्रकाश चन्द परिवार र सुशान्त वैदिक रहेका छन्। समितिलाई जेठ 10 गतेसम्म विधान मस्यौदा पेश गर्न निर्देशन दिएको छ। रवि लामिछानेले 2079 साल असार 7 गते रासोपा घोषणा गरेका थिए। स्थापना कालमा रविले आफ्नै नेतृत्वमा 21 जना केन्द्रीय समिति घोषणा गरेका थिए। पार्टी स्थापना गरेको 5 महिनामै प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको रासोपाले 11,30,000 लोकप्रिय मतसहित 21 सिट जितेको थियो। पार्टी स्थापना भएको 4 वर्ष पुरा नहुँदै गत फागुन 21मा भएको निर्वाचनमा 21 लाख भन्दा बढी लोकप्रिय मतसहित 2/3 नजिक अर्थात् 182 सिट जितेको छ। पार्टी स्थापना भएको छोटो समयमै ठूलो जनमत र संसदीय उपस्थिति हासिल गरेको रासोपाले अब संगठनात्मक संरचना, विधान संशोधन र विभिन्न एकता समायोजन प्रक्रियालाई औपचारिक रूप दिन महाधिवेशनतर्फ नयाँ दिशा तय गर्न खोजेको देखिन्छ। रासोपाले आफ्नो प्रारम्भिक चरणबाट बाहिर निस्केर औपचारिक पार्टी संरचना मजबुत बनाउने चरणमा प्रवेश गरेको छ। पार्टीभित्र विधान संशोधन, एकता समायोजन र संगठन विस्तारका काम तीव्र रूपमा अगाडि बढाइँदैछ, जसले विभिन्न समूह र आन्दोलनबाट आएका घटकलाई एउटै संरचनामा समेट्ने प्रयास गरेको बुझ्न सकिन्छ।
नेपाल र भारतबीचको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा भौगोलिक रूपमा अत्यन्त निकट मानिन्छ। खुला सीमा, धार्मिक तथा पारिवारिक सम्बन्ध, व्यापारिक साझेदारी र ऊर्जा सहकार्यले दुई देशबीचको सम्बन्धलाई विशेष बनाएको छ। पछिल्लो वर्षहरूमा केही राजनैतिक तथा सीमा सम्बन्धी विवाद देखिएको छ। दुई तिहाई नजिकको बलियो सरकारले अब यस्ता विवाद समाधानका लागि ठोस पहल गर्नुपर्ने कूटनीतिका जानकारहरू बताउँछन्।
नेपालका लागि भारत प्रमुख व्यापारिक साझेदार हो। नेपालमा आयात हुने अधिकांश वस्तु भारतबाट आउने गरेका छन् भने पेट्रोलियम पदार्थ, औषधि, खाद्यान्न तथा निर्माण सामग्रीमा पनि भारतकै निर्भरता बढी छ। साथै जलविद्युत क्षेत्रमा सहकार्य बढ्दै गएको छ। नेपालमा उत्पादन भएको विद्युत भारत निर्यात गर्ने प्रक्रिया विस्तार भइरहेको छ, जसले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने अपेक्षा गरिएको छ। तर विगत केही समय यता राजनीतिक तहमा भने विवाद उत्पन्न हुने गरेका छन्। त्यसैले केपी शर्मा ओली पछिल्लो पटक प्रधानमन्त्री बन्दा भारत भ्रमणको प्रयास गरे पनि उताबाट हरियो झण्डा पाएनन्।
तर वर्तमान सरकारप्रति भारत सकारात्मक रहेको संकेत देखिन्छ। निर्वाचन परिणाम आए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुका साथै सहकार्यको लागि तयार रहेको प्रतिक्रिया दिएका थिए। अहिलेको सरकारसँग भारतसँग सम्बन्ध सुधार गर्ने राम्रो अवसर रहेको कूटनीतिका जानकारहरू बताउँछन्। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई लिएर दुई देशबीच बहस चलिरहेको छ। दुवै पक्षले वार्ताबाट समाधान खोज्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तर सरकारले कूटनीतिक नोट पठाउनु बाहेक कुनै ठोस पहल गरेको देखिँदैन। नेपालमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै दिल्लीले विदेश सचिव विक्रम मिश्रीलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको भनिए पनि भ्रमण रद्द भयो। प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिने भएपछि मोदीका विशेष दूतको रूपमा नेपाल आउन लागेका मिश्रीको भ्रमण रद्द भएको कूटनैतिक वृत्तमा चर्चा छ। मिश्रीको भ्रमण रद्दले नेपाल भारत सम्बन्ध फेरि चिसिएको आकलन कूटनीतिका जानकारहरूको छ।
यिनीहरूका बीच सम्बन्ध घनिष्ठ नै रहेको छ, तर त्यसमा यदा कदा चिसोपन आउने गरेको छ र यो सम्बन्ध अगाडि बढ्ला कि भेटघाटहरूको श्रृङ्खला सुरु होला कि भन्ने अपेक्षा गरिएको थियो। भारतका विदेश सचिवको नेपाल भ्रमण स्थगित भएबाट त्यसमा केही आशंका उत्पन्न भएको छ।
परराष्ट्रविदहरूले भने वर्तमान अवस्थामा नेपाल सरकारले सन्तुलित र परिपक्व कूटनीति अपनाउन आवश्यक रहेको बताउँछन्। यसका लागि प्रधानमन्त्री स्तरबाटै पहल हुनुपर्ने उनीहरूको जोड छ।
प्रधानमन्त्रीले पनि आफ्नो कुरा त राख्नुपर्छ, भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। अब प्रधानमन्त्री एक वर्षसम्म खै नजाने भन्ने कुरा सुनेको छ र आफ्ना निकटतम छिमेकीसँग भेटघाट नगरेर त्यहाँ रहेका समस्याहरूको उच्च स्तरमा चाहिने समाधान खोज्ने ढोका त खुल्दैन नि। त्यसैले भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। उच्च स्तरीय भेटघाटलाई हामीले प्रोत्साहन दिएनौँ भने हाम्रा समस्या समाधान गर्न गाह्रो पर्ला।
सरकारले खेल्नुपर्ने मुख्य भूमिका मध्ये पहिलो राष्ट्रिय हितलाई प्राथमिकता राखेर स्पष्ट विदेश नीति निर्माण गर्नु हो। विगतमा चरम राष्ट्रवादको खोक्रो नारा लगाउँदा भारतसँगको सम्बन्ध बिग्रेको थियो। अहिलेको भूराजनीतिक अवस्थामा सरकारले सन्तुलित सम्बन्ध बनाउन सकेन भने त्यसले थप जटिलता निम्त्याउँछ। त्यसैले वर्तमान सरकारले भारतसँगको सम्बन्धलाई थप सुदृढ बनाउन पहल कदमी लिनुपर्ने आवश्यक देखिन्छ। नेपाल भारत सम्बन्धलाई भावनात्मक मात्र नभई व्यवहारिक र दीर्घकालीन हितका आधारमा अगाडि बढाउन सके दुवै देशलाई आर्थिक तथा रणनीतिक रूपमा लाभ पुग्नेछ। नेपालको स्थायित्व, विकास र क्षेत्रीय सहकार्यका लागि सन्तुलित नेपाल भारत सम्बन्ध अपरिहार्य मानिएको छ।
रौतहटमा जथाभावी भइरहेको नदीको अवैध दोहन तत्कालका लागि रोकिएको छ। जिल्लाका विभिन्न नदीहरूबाट खोलाजन्य वस्तुको निकासी तथा अवैध रूपमा सञ्चालनमा रहेका क्रसर उद्योगहरूमाथि सम्बन्धित पक्षले कडा निगरानी थालेको छ। प्राइम टेलिभिजनले नदी दोहनका बारेमा स्थलगत रिपोर्टिङ गरेपछि प्रशासनले नदी दोहन रोक्न बाध्य भएको हो। रौतहटका विभिन्न खोला तथा नदीहरूमा व्यवस्थित रूपमा भएको नदीजन्य वस्तुको उत्खननमा प्रशासनले रोक लगाएको छ। नदीजन्य वस्तुको उत्खननका कारण बस्ती जोखिममा परेको भन्दै प्राइम टेलिभिजनले निरन्तर समाचार सम्प्रेषण गर्दै आएको छ। स्थानीयका गुनासोपछि राजनीतिक कर्मी ऋषि धमला रौतहटका विभिन्न नदी क्षेत्र पुगेका थिए। धमलाले खोला तथा नदीमा अव्यवस्थित र अत्यधिक गिटी बालुवा उत्खननका कारण स्थानीय बासिन्दाहरूको जनजीवन नै कष्टकर बनेको र बस्ती समेत जोखिममा परेको भन्दै प्रशासनको ध्यान आकर्षण गराएका थिए।
यो नदी दोहन रोक्नुहोस्। बागमतीमा नदी दोहन भइराखेको छ, बालुवा गिट्टीको व्यापार यहाँ भइराखेको छ, दिन दाडै हेर्नुहोस् त यसरी नदी दोहन भइराखेको छ, हेर्नुहोस् काम भइराखेको छ, बालुवा गिट्टीको व्यापार भइराखेको छ, हेर्नुहोस् त्यसरी अवैध रूपमा त्यसरी यहाँ राखिएको छ। अवैध रूपमा त राख्नै मिल्दैन, सरकारको ध्यानै जाँदैन। त्यसैले म तिनै तहको सरकारलाई भन्न चाहन्छु र प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। म प्रधानमन्त्रीले अब एक्सन गर्नै पर्छ। प्रधानमन्त्रीले भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ, बिचौलियाहरूलाई कारवाही गर्नै पर्छ, गलत काम गर्नेलाई, नदी दोहन गर्नेलाई कारवाही गर्नै पर्छ र चुरे संरक्षण गर्नुपर्छ।
रौतहटको वृन्दावन र गढीमाई नगरपालिका क्षेत्रमा अव्यवस्थित रूपमा भएको नदी जन्य वस्तुको उत्खननका कारण स्थानीय प्रभावित भएका छन्। स्थानीय पालिकाहरूमा सञ्चालन भएका क्रसरका कारण नदीजन्य वस्तुको अत्यधिक दोहन हुने गरेको छ। खोला तथा नदीमा भएका अव्यवस्थित उत्खननका कारण नदीको प्राकृतिक बहाव परिवर्तन भएको छ, जसले गर्दा बर्खायाममा बाढीको जोखिम भ्वात्तै बढेको स्थानीयले गुनासो गरेका छन्। बाढीले वर्षेनी स्थानीयको सयौं बिघा खेतबारी कटान गर्ने र घर परिवारलाई विस्थापित बनाउने गरेको छ। विगत 3-4 महिनादेखि नदीजन्य पदार्थको उत्खनन तीव्र रूपमा भइरहेको छ। नदीको बहावमै डोजर प्रयोग गरेर बालुवा र गिट्टी निकाल्ने, नदी किनारमै पहाड जस्तो भण्डारण गर्ने र रात दिन टिप्पर चलाउने काम भइरहेको स्थानीयको गुनासो छ। अव्यवस्थित उत्खननका बारेमा जनगुनासो बढेपछि स्थानीय प्रशासनले अनुगमन समिति बनाएर जिल्लाको खोला जन्य पदार्थको उत्खनन, निकासी तथा क्रसिङ हुने प्रमुख स्थानहरूको स्थलगत अनुगमन गर्ने जनाएको छ।
हाम्रो बागमती खोलाको यो समनपुर टोकार घाट यहाँ बस्ती थियो। यो खोला कटान गरिसकेपछि टोकार गाउँको मान्छे सर्लाही र रौतहट दुई भागमा बाँडिसक्यो। तर यो जग्गा बागमती खोला कटान गरिसकेपछि यो ऐलानी जग्गा होइन, यो नम्बरी जग्गा हो।
स्थानीय तहहरूको सिमाना तथा क्षेत्राधिकारमा पर्ने नदीबाट खोलाजन्य वस्तु, बालुवा, ढुङ्गा, ग्राभल निकाल्न लगाइएको ठेक्का अनुरूप ठेक्का सकार गरेका व्यवसायीहरूले वातावरणमा प्रभाव नपर्ने गरी कार्य गरेको छ वा सोको विपरीत कार्य गरिरहेको सन्दर्भमा जिल्ला अनुगमन समितिका पदाधिकारीहरूबाट अनुगमन निरीक्षणको कार्य हुने जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ।
पछिल्लो समय सम्पत्ति शुद्धिकरण, ठगी लगायत कसुरमा केही उद्योगी व्यवसायीलाई पक्राउ गरिएको छ। यो सँगै निजी क्षेत्रले व्यवसायीमाथि धरपकड नगर्न सरकारसँग आग्रह गरिरहेको छ। सरकारको नेतृत्व गरेको रासोपाले मात्र होइन, अर्थमन्त्रीले पनि धरपकड नगर्ने बताइरहेका छन्। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहले भने अनुसन्धानका लागि भन्दै पक्राउ अभियान चलाइरहेका छन्। निजी क्षेत्र त्रसित र सरकारको आश्वासनका बीच रासोपा नेतृत्वको सरकार बनेपछि एकपछि अर्को गर्दै उद्यमी व्यवसायी पक्राउ परिरहेका छन्। सरकारले व्यवसायी दीपक भट्टसँगै शंकर अग्रवाल, सुलभ अग्रवाल र शेखर गोल्छालाई पक्राउ गरेको थियो। विशेष अदालतले गत 23 गते मात्रै हिरासतमा रहेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवाललाई 12 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको कसुरमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। पक्राउ परेका व्यवसायी शंकर अग्रवाललाई भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रिहा गर्ने निर्णय गरेपछि छुटिसकेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष एवं गोल्छा समूहका अध्यक्ष शेखर गोल्छा पनि पक्राउ परेर रिहा भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बीमा सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँसँग म्याद मागेको थियो। अदालतले म्याद दिन अस्वीकार गरेपछि गोल्छा रिहा भएका हुन्। बुधबार नेपाल प्रहरीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन तथा सुरक्षित कारोबार ऐन अनुरूप धितो लिलाम गर्दा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक NIMB का प्रमुख कार्यकारी अधिकृत CEO ज्योति प्रकाश पाण्डेलाई पक्राउ गरेको छ। तर स्मार्ट टेलिकम प्रणालीले लामो समयदेखि ऋण भुक्तानी नगरेपछि NIMBले धितो कम्पनीका टावर तथा उपकरण लिलामीमा बिक्री गरी 4 अर्ब 60 करोड ऋण असुली गरेकोले उनको पक्राउलाई पनि गैरकानूनीको संज्ञा दिएको छ। पक्राउको श्रृङ्खलाले निजी क्षेत्र त्रास देखिन्छन्। सत्तापक्षले भने अनावश्यक दुःख नदिने आश्वासन दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीलाई नडराउन र नआत्तिन आग्रह गर्दै आएका छन्। गत वैशाख 20 गते काठमाडौँमा निजी क्षेत्रका संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायत निकायका प्रतिनिधिसँग छलफलका क्रममा उनले रासोपा र वर्तमान सरकारप्रति सशंकित नहुन आग्रह गरेका हुन्। तर उनले केही व्यवसायी तथा पात्र देशको अर्थतन्त्र नै आफ्नो मुठीमा नियन्त्रण गर्ने गरी अघि बढेका कारण सरकार निर्मम भएर लाग्नु परेको भन्दै उद्योगी व्यवसायी पक्राउको बचाउ पनि गरे।
हाम्रो पोलिसीले तपाईँहरूलाई प्रोटेक्ट गर्छ, अलिकति पनि तपाईँले डाउट मान्नु पर्दैन, नो डाउट अबाउट it, थोरै पनि डाउट तपाईँहरू नराख्नुहोस्। तर मुलुकले अलिकति डिपार्चर लिने यो बेलामा अलिकति गभर्नेन्सका कुराहरूलाई हामीले प्रायोरिटीमा लिएर आएको कुरामा त्यहाँ केही न केही स्टेप्सहरू चल्छ। त्यो स्टेप्सहरू चल्दाखेरि उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूलाई केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ।
रवि लामिछाने समक्ष निजी क्षेत्रले भने सरकारसँग ढुक्क हुन सक्ने अवस्था नरहेको गुनासो गरेका थिए। निजी क्षेत्रमाथि बारम्बार प्रहार हुने गरेको उद्योगी व्यवसायीको ठहर छ।
रासपाको चाहिँ माननीय सभापतिज्यू रवि लामिछानेज्यूसँग निजी क्षेत्रको एउटा इन्ट्रेक्सन चाहिँ थियो। वास्तवमा त्यो इन्ट्रेक्सनमा पनि वास्तवमा धेरै निजी क्षेत्रको चाहिँ तर्फबाट जुन अलिकति कन्फिडेन्स लुज भएको कुराहरू कतिपय इस्युहरूमा चाहिँ गरेको चाहिँ हिसाबमा वास्तवमा त्यहाँ ग्यादरिङ भयो र सबैजना निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाका तर्फबाट इन्डिभिजुअलको चाहिँ तर्फबाट चाहिँ आफ्ना इस्युहरू भन्नाले चाहिँ राखियो र त्यसमा चाहिँ रासपाको चाहिँ सभापति रवि लामिछानेज्यूले एकदम क्लियरली तपाईँहरू निजी क्षेत्र हामी चाहिँ तपाईँहरूको चाहिँ साथमा चाहिँ छौँ, तपाईँहरू चाहिँ भन्नाले चाहिँ यो ढुक्क भएर तपाईँहरू चाहिँ गर्नुहोस्, तपाईँहरूको चाहिँ भन्नाले चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युज हुने तपाईँहरूलाई चाहिँ गर्ने चाहिँ छैन। हाम्रो यो के भन्छ यो बाचा पत्रमा पनि सबै कुराहरू उल्लेख छ, त्यो अनुसार हामी उ गर्छौँ भन्ने हिसाबले उहाँले पनि एउटा क्लियर म्यासेज दिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई धरपकड गर्दैछ भन्ने हल्लाको पछि लाग्नु राम्रो नभएको बताएका छन्। डाक्टर वाग्लेले सरकारको 100 बिलियन डलरको अर्थतन्त्र बनाउने योजनाको साझेदार निजी क्षेत्र रहेको भन्दै ढाडस दिने प्रयास गरे। इमान्दार उद्यमी व्यवसायी डराउनु नपर्ने, तर आवरणमा एउटा भित्र अर्कै काम गर्नेहरूले भने मूल्य चुकाउनै पर्ने चेतावनी मन्त्री वाग्लेले दिएका छन्।
1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन। तर पहिलाका मिसडिड्सहरूलाई हामी त्यो इम्प्युनिटीको कल्चर त यसरी नै फैलिने हो नि।
यसअघि एकपछि अर्को व्यवसायीहरू पक्राउप्रति निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले संयुक्त विज्ञप्ति निकालेर गम्भीर आपत्ति पनि जनाएका थिए। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले गत वैशाख 11 गते नै संयुक्त विज्ञप्ति जारी गर्दै व्यवसायीहरू पक्राउको विरोध गरेका हुन्। देशको कुल अर्थतन्त्रमा 81% र रोजगारी सिर्जनामा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र नै यसरी त्रसित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले सरकारको यस्तो कदमले समग्र अर्थतन्त्र, रोजगारी, राजस्व संकलन, पूर्वाधार निर्माण र राष्ट्रिय आपूर्ति श्रृङ्खलामै गम्भीर धक्का लाग्ने चेतावनी दिएका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार।
काठमाडौँमा जारी विश्वकप लिग 2 श्रृङ्खलामा नेपाल दबावमा परेको छ। स्कटल्यान्ड विरुद्ध अन्तिम बलमा पराजित भएको नेपाल हरेक खेल जित्नुपर्ने दबावमा छ। यो श्रृङ्खला आईसीसी एसोसिएट राष्ट्रका लागि बनाएको उच्चस्तरीय 4 वर्षीय एक दिवसीय श्रृङ्खला हो। प्रत्येक टोलीले 4 वर्षको बीचमा 36 खेल खेल्ने यो तालिकाले एसोसिएट क्रिकेटको विकासमा निकै महत्त्वपूर्ण योगदान गर्दै आएको देखिएको छ। यो प्रतिस्पर्धाको शीर्ष 4मा रहने राष्ट्रको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगिन्छ।
गुलशन झाको साहसिक प्रदर्शनलाई ओझेलमा पार्दै स्कटल्यान्डले क्रिकेट विश्वकप लिग 2मा मंगलबार नेपाललाई 2 रनले पराजित गर्यो। हरेक खेल जित्नुपर्ने दबावमा रहेको नेपाल जित नजिक पुगेर पनि निराश बनेको हो। स्कटल्यान्डले किर्तिपुरमा नेपाललाई पराजित गरेको यो पहिलो पटक हो। यस जितसँगै स्कटल्यान्डले शीर्ष स्थानको अमेरिकासँगै समान 36 अङ्क बनाएको छ, तर रन अन्तरमा स्कटल्यान्ड दोस्रो स्थानमा छ। स्कटल्यान्डको 29 खेलको तुलनामा अमेरिकाले 24 खेल मात्र खेलेको छ। नेपाल 25 खेलमा 18 अङ्क जोडेर सातौं स्थानमा यथावत छ। जारी श्रृङ्खलामा अब बिहिबार स्कटल्यान्ड र अमेरिका खेल्नेछन् भने शनिबार नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। आगामी सोमबार नेपालले स्कटल्यान्डसँग सामना गर्नेछ। बुधबार जेठ 6 गते स्कटल्यान्ड र अमेरिका तथा अन्तिम खेल जेठ 8 गते नेपालले अमेरिकाको सामना गर्दैछ। 8 टोली सहभागी लिग 2मा स्कटल्यान्ड जितपछि 36 अङ्कमा छ। पराजित नेपाल 18 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा यथावत छ। नेपालले शीर्ष 4को सम्भावना कायमै राखेको छ, तर टोली अझै दबावमुक्त छैन। आईसीसी विश्वकप लिग 2 श्रृङ्खला खेलिरहेका 8 टोलीमध्ये सातौं स्थानमा रहेको नेपाललाई शीर्ष 4को सम्भावना कायमै राख्न आगामी प्रत्येक खेलमा उत्कृष्ट नतिजा निकाल्नु जरुरी छ। विश्वकप लिग 2 श्रृङ्खला अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एसोसिएट राष्ट्रका लागि बनाएको उच्च स्तरीय 4 वर्ष एक दिवसीय श्रृङ्खला हो। प्रत्येक टोलीले 4 वर्षको बीचमा 36 खेल खेल्ने यो तालिकाले एसोसिएट क्रिकेटको विकासमा निकै महत्वपूर्ण योगदान गर्दै आएको देखिएको छ। यो प्रतिस्पर्धाको शीर्ष 4मा रहने राष्ट्रको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगिन्छ। त्यसबाहेक ती टोलीहरू एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा सोझै छनौट हुन्छन्। शीर्ष 4मा पर्न नसके नेपालले विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। हालको अङ्क तालिकामा 24 खेलमा 18 जित र 6 हारसहित 36 अङ्क जोडेको अमेरिका पहिलो स्थानमा छ। दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 29 खेलमा 15 जित र 8 हारसहित 36 अङ्क जोडेको छ। ओमानले 28 खेलमा 14 जित र 11 हारसहित 31 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको नेदरल्यान्डले 24 खेलमा 13 जित र 9 हारसहित 28 अङ्क जोडेको छ। 28 खेलमा 10 जित, 16 हार र 2 खेलमा नतिजाविहीन हुँदा 22 अङ्कसहित नामिबिया पाँचौं स्थानमा छ। 24 खेलमा 9 जित, 12 हार र 3 नतिजाविहीन हुँदा 21 अङ्क जोडेको क्यानाडा छैटौं स्थानमा छ। सातौं स्थानमा रहेको नेपालले 25 खेलमा 8 जित र 15 पराजय अनि 2 नतिजाविहीन अवस्थामा 18 अङ्क बटुलेको छ भने अन्तिम स्थानमा रहेको युएईले 24 खेलमा 7 जित र 17 हारसहित 14 अङ्कमा सीमित रहेको छ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले अर्को कीर्तिमानको नजिक पुगेका छन्। सन्दीपले अब एक दिवसीय क्रिकेटको 5 खेलमा 3 विकेट लिएमा सबैभन्दा कम खेलमा 150 ओडीआई विकेट बनाउने नयाँ कीर्तिमान बनाउनेछन्। हाल यो कीर्तिमान अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्कको नाममा रहेको छ। स्टार्कले सन् 2019 को 6 जुनमा विश्वकपको खेलमा वेस्टइन्डिज विरुद्धको करियरको 77औं खेलमा कीर्तिमान बनाएका थिए। सन्दीपले 21 अप्रेल 2023मा ओमान विरुद्ध करियरको 42औं खेलमा 100 विकेट पूरा गरेका थिए। त्यस समय सन्दीपले रशिद खानको नाममा रहेको 44 खेलमा 100 विकेट पूराको कीर्तिमान तोडेका थिए। सन्दीपले मंगलबार स्कटल्यान्डसँगको ओडीआई खेलमा 4 विकेट लिएसँगै 71 खेलमा 147 विकेट बनाएका छन्। सन्दीप एसोसिएट क्रिकेट राष्ट्रको तर्फबाट 150 विकेट पूरा गर्ने पहिलो बलर बन्दैछन्। किर्तिपुरमा जारी त्रिकोणात्मक श्रृङ्खलामा नेपालले अब 3 खेल खेल्न बाँकी छ। ओडीआईमा मात्र नभई 20-20 अन्तर्राष्ट्रियमा पनि सन्दीप कीर्तिमानी 150 विकेट पूरा गर्ने संघारमा छन्। सन्दीपको 20-20 अन्तर्राष्ट्रिय अहिले 74 खेलमा 136 विकेट रहेको छ। अबको सत्र 20 अन्तर्राष्ट्रिय खेलमा 14 विकेट लिएमा 20-20 अन्तर्राष्ट्रियमा पनि यो कीर्तिमान उनको नाममा हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नीति तथा कार्यक्रम माथिको छलफलमा प्रधानमन्त्री अनुपस्थित भएपछि विपक्षी दलको विरोध, नीतिगत बहसबाट भागेको आरोप। भोलिको बैठकमा बालेन उपस्थित हुने।
सबैभन्दा ठूलो दल राजसपाले पहिलो पटक महाधिवेशन गर्दै सभापति रविको निर्वाचन क्षेत्रमा गर्ने गरी असारका लागि तोकियो मिति, 2500 प्रतिनिधि सहभागी हुने।
सरकार र निजी क्षेत्रबीच विश्वासको वातावरण बन्न सकेन। अनुसन्धानका नाममा पक्राउको श्रृङ्खलाले व्यवसायीहरू सशङ्कित, ढुक्क भएर काम गर्न सत्तापक्षको आग्रह।
एक दशकपछि अमेरिकी राष्ट्रपतिको चीन भ्रमण, इरान युद्धका कारण कमजोर भएको शक्ति र प्रतिष्ठालाई पुनः सुधार गर्ने ट्रम्पको रणनीति।
र काठमाडौँमा जारी विश्वकप लेग टू श्रृङ्खलामा नेपाल दबावमा, सबैभन्दा कम खेलमा 150 ओडीआई विकेट बनाउने नयाँ कीर्तिमान नजिक सन्दीप लामिछाने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।